पुरै अलैँचीको पुरै अन्त सकालो सुनको खानी हो नि यहाँ त।
हो,
यहाँ त
मुनि गाडीको बाटो
ए बाटो त यस यहाँ फेरि बाटो चाहिँ यहाँ राम्रो बनाइदिएको रहेछ। पुरै सेलुवा बोके पुरै गरेको रहेछ है। म भित्ताहरू त पुरै अक्करै भिड छ नि हौ।
खतरा छ नि हौ।
डेन्जर होइन।
यो पोखरा त नि हेरेर डर लाग्छ नि।
यहाँ त पुरै डढेलो लाखो लगाइरहेछ फेरि।
हो, यो आलु हालेर छ
रोपिराखेको रहेछ त्यतिखेर चाहिँ।
बाटो,
ए यो त पुरै गाडीको बाटो पो रहेछ त। यो चाहिँ कतासम्म जान्छ यो गाडी?
चाइना जाने बाटो।
यो बाटो? ए
यो माथि अब यो माथि खोल्दैछ अरे।
हजुर। यता भित्रभित्र पनि पुरै घरै घरै बस्ती नै बस्ती छ। अनि यता माथि चाहिँ दाजु के पर्छ हौ ठाउँलाई?
चाहिँ यो दलैँचा भन्छ यो देखेको गाउँलाई।
हजुर।
यता चाहिँ ताङ्खु, त्यो सानो गाउँ देखेको चाहिँ दलैँचा। त्यहाँदेखि माथि सिम्बुक हुँदै माथि माथि माथि
ए
यो हाइड्रोले बाटो खन्दै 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 माथि यता ताङ्खु पापोङ हुन्छ।
यो बाटो त है यस्तो भिरमा माथि पनि छ घर।
स्याहार्यो भने त अलैँची राम्रो फल्छ नि।
हजुर, मजाले सबै पानीको कलको व्यवस्था गरेर
पानी कहाँ घुम्छ नि अब, यतै रिभर्स हुने हो कि
त्यही एकै ठाउँमा रहेछ।
बियर दिएन भने आउँदैन अरे फेरि।
ए खेतालाहरू ल देखि झर्ना देखियो है।
देखिएन
ओहो ठ्याक्कै।
मृगहरू कि बाख्राहरू बाटोमा डङडङ लडिरहेको त। यो कसको बाख्रा हो अनि यिनीहरू जङ्गलमै छोड्यो हो कि अब चराउनु ल्याएको हो?
फङफङे झर्ना बिहानै त आउँदैनन् होला त्यो त। यतिखेर हामी फङफुङ्गे झर्नाको नजिक नजिक पुग्दैछौँ। गने दाइ कुमार जाँदैछौँ है। आज चाहिँ 1 गते फागुनको,
फागुन है
फागुन 1 गते 2082 साल। यो चाहिँ हामी पारी दाइको गाउँदेखि पारीपट्टि आएका छौँ। फुङफुङे
खोला वार्ड नम्बर 2 होला हौ यो।
को वार्ड नम्बर 2, न्यु खोला वार्ड नम्बर 2।
देवीथान यहाँ मुनि चाहिँ यहाँ बाटो जानु पनि जानु।
हजुर। ए अब आज चाहिँ फाइनल गेम छ मेरिङदेन छ नाल्बुमा, हाम्रो आदरणीय दाइको गाउँमा। अनि हामी चाहिँ बेलुका हिजो आएको यहाँ यतातिरको भेटघाट अनि दाइको आफन्तहरू होइन। अनि चाहिँ यहाँ नजिकै फङफुङ्गे झर्ना चाहिँ हेर्न आउनै पर्ने भयो यहाँ आइसकेपछि भन्ने कुरा भएर दाइसँग जाँदैछौँ हामी। ओहो,
यो चाहिँ टोइलेट।
ए यहाँ शौचालयको व्यवस्था पनि गरिदिएको रहेछ। यो चाहिँ यहीँ शौचालयको व्यवस्था छ। त्यसपछि लिएर हो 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 हो, ए बाटो त तलबाट,
यहाँबाट चिप्लेर
ए तलबाट पनि पाउने रहेछ त है।
यहाँबाट हिँड्दैन त।
हजुर, ओहो, ल है, निकै रमणीय ठाउँ। र यो अलि भर्खर भर्खर है यो अलि चर्चामा आउन थालेको थाहा छैन,
हो नि,
त्यति धेरै पहिला सुनिएको थिएन।
अब
देखियो है।
यहाँदेखि त जान सकिँदैन नि हिउँदोमा।
ए बर्खामा
ओत लागेर बस्नुपर्छ।
पानी, ए यतैसम्म आउँछ पानी। आमा, बाफ्रे बाफ्रे, कस्तो दामी। ल है, फुङफुङ्गेको नजिक पुगिसकेका छौँ। वाउ, यता तल चाहिँ ठाउँ पनि बनाइदिएको रहेछ।
यहाँबाट
माथि कहाँ कहाँबाट पो मान्छेले चढेर फोटो खिच्छ। ऊ यहाँ पनि होला हौ दाजु, ऊ त्यो डाँडामा। हो, राइट, वाउ, अनि त आमामा, ल है, यो उकालो भिरभिर चढेर, वाउ, परै समय परेछ त।
यो बाख्रा त बाटै बाटो गएको हौ।
यो पछिल्लो समय निकै चर्चामा आएको यो फुङफुङ्गे झर्ना, हामी झर्ना हेर्न भनेर हाम्रो आदरणीय चलचित्र निर्माता यसै गरी समाजसेवी आदरणीय रविन कुमार नाल्बो दाईसँग गएका छौँ। आहा, वाउ, ल
म यहाँसम्म आएकै छैन जस्तो।
ए
बर्खा मान्छे यता पुग्नु सकिँदैन।
ए पानीले है माथिसम्म। आमा,
ल, गुड मर्निङ मित्रहरू। म फुङफुङे झरनामा आइपुगेको छ आज फागुन 1 गते। यो।
वरपर पुरै अक्करे भिड छ। आकाशमाथिबाट यो निश्चल कञ्चन पानी बगिरहेको छ यो झर्ना। यो दृश्य हो फुङफुङ्गे झर्ना। तल चाहिँ दह बनेको छ। आमामामा, आमामा, झर्ना त हैट। फुङफुङे झर्नाको यो दृश्य साँच्चीकै गजब, साँच्चीकै मनमोहक र यति आनन्दको ठाउँ छ। माथि आकाशमाथिबाट झरिरहेको यो भान हुन्छ, त्यस्तो उचाइमा रहेको यो फुङफुङे झर्ना बब्बल। यो ठाउँमा आउनको लागि तपाईँ मिकुवा खोला 2 ताप्लेजुङ बजारदेखि तपाईँ मेरिङदेन हुँदै मिकुवा खोला हुँदै तपाईँ आउन सक्नुहुनेछ।
हिउँदोमा मात्रै पुगिन्छ जस्तो ल,
त्यहीँ
वर्षमा चाहिँ आउनु सकिँदैन।
पानी आउँदो रहेछ नि त। हजुर, यहाँ सिलाम साक्माको प्रतीक पनि बनाइएको रहेछ। यहाँ चाहिँ यो लुङ सम्भवतः यो चोलुङ स्थापना गरिएको हुनसक्छ।
यो चाहिँ प्लान्टिङ गर्ने हिसाबमा बनाएको हो।
दिमाग यो ए वरिपरि चाहिँ ठक्क हो, ए ठक ठक हो हो हो।
यो चाहिँ यो गेट यहाँ चाहिँ फुल रोप्ने हिसाबमा
यो फुल रोप्दै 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 चट्ट जाने भन्ने कन्सेप्टले बनाएको होला है। ल, अनि अब यस्तो ठाउँ छ हेर्नु। अब यहाँनिर
गाडीको बाटो है, कस्तो बहराबाट छिराएर लगेर यहाँ चाहिँ यहाँदेखि माथि माथि 6-7वटा हाइड्रो छ है।
यहाँ गाडी यहाँ माथि आमामामा, अहिले
हाम्रो मेवा खोला त माछा त सबै सुक्ने भयो,
हाइड्रोले नै खोला
माछा खानु नपाइने भयो हाइड्रो।
त ध्वंसै बनाउने भन्यो। तर यसले विकास सँगसँगै अब केही हदसम्म विनाश पनि हो।
हजुर
तर अब यसले अब धेरैलाई रोजगारी चाहिँ दिएको छ।
एकदमै नि।
तर धेरै ठाउँमा हो यस्तो हाइड्रोहरूले चाहिँ अब कस्तो छ भने हाम्रो अलिकति मौलिक अनि हाम्रो अब माङ्गेनासँग पहिचानसँग जोडिएका ठाउँहरू चाहिँ धेरै भत्किने भत्काउने क्रमहरू चलिरहँदाखेरि त्यसले चाहिँ हाम्रो अस्तित्वमाथि नै एउटा सङ्कट नै पैदा गर्छ।
त्यो चाहिँ भइरहेको छ।
हो, त्यो चाहिँ पुरै विनाश हो विकासको नाममा। पछिल्लो अब माथि मुकुमलुङको आन्दोलन पनि अब यही विषय नै हो।
एकदम।
अब बिना विकास भन्दै ल्याएर अनि त्यहाँ चाहिँ हाम्रो पहिचानमाथि हाम्रो धर्म धार्मिक एउटा आस्थामा एउटा त्यो ठाउँ छ मुकुमलुङ, त्यसमाथि नै त्यो प्रकारको त ठुलो अतिक्रमण हो नि त। त्यस्तो छ। अब त्यही विषयमा फेरि दाइहरूले नयाँ फेरि अहिले डकुमेन्ट्री मुकुमलुङमा आएर पनि निर्माण गर्नुभएको छ।
हजुर।
त्यहाँ चाहिँ धेरै कुराहरू यस्तै यस्तै विषयहरू उठाइएको छ है। अब यो विकासको नाममा चाहिँ आदिवासीहरूको जुन एक प्रकारको अब अस्तित्व छ त्यो अस्तित्व नै सङ्कटमा पारिएको छ नि त।
को नाममा विनाश भयो भनेर
खुवालुङको कुराहरू उठेका छन् त्यहाँ, विजयपुरका कुराहरू होइन।
विजयपुरको कुराहरू छ।
ल त्यो एकदम त्यो पनि फेरि एकदम राम्रो बनाउनु भएको छ है दाइहरूको यो कदम चाहिँ एकदम सल्युट छ दाइहरूलाई। अब मन हुनेले मन, धन हुनेले धन, तन हुनेले तनबाट कसरी हुन्छ सबैले आफ्नो तर्फबाट लाग्नुपर्छ होइन। दाइहरूले झन् निरन्तर त्यसरी लागिरहनु भएको छ।
अहिले नबुझे पनि हाम्रो साथी दाजुभाइले पछाडिबाट बुझ्नेछ, एउटा सन्देशमूलक छ।
हो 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 खास हो, खास चाहिँ त्यो उद्देश्य नै त्यही हो कि हामीले समाजमा अहिलेको अहिले तत्कालै त्यहाँबाट ठुलै मुनाफा कमाइहालौँ भन्ने केही छैन, तर त्यसको कालान्तरमा समाजलाई समुदायलाई चाहिँ केही न केही दिन सकियोस् भन्ने नै हो नि होइन।
हो हो, एकदम एकदम त्यही नै।
हो हो हो
यहाँ यो यहाँ मुनि चाहिँ काठमाडौँबाट
हजुर। सिलामसाकमाको प्रतीक। अनि यो चाहिँ के को चोलुङ के बनाएको होला दाजु यो?
यो फुङफुङ्गे के होला, फुङफुङ्गे छोरी यो पक्कै ढुङ्गा हो नि, यो खाम्पा होइन नि। पहिले हाम्रो पुर्खाले चाहिँ घोडा बाँध्ने भन्ने एउटा भन्थ्यो।
के आएका छौँ, कस्तो लाग्यो दाइ यहाँलाई?
एकदम म फर्स्ट टाइम हो र हिउँदोमा यसरी क्लोजमा आएको, एकदम फुङफुङे एकदमै मलाई मन पर्यो।
हजुर हजुर,
र यो दृश्य हेर्दाखेरि क्लोज गरेर हेर्दाखेरि एकदमै रमणीय छ।
निकै पर्यटक स्थल छ नि होइन?
यो त एकदमै यो
जस्तै अब कुनै म्युजिक भिडियोहरूमा कुनै फिल्महरूमा छायाङ्कन गर्नको लागि एकदम क्याप्चर गर्न मिल्ने जस्तो खालको होइन?
हो एकदमै एकदमै रमाइलो।
तपाईँलाई त्यस्तो केही सोच आयो दाजु यहाँ आइसकेपछि
मलाई त यहाँ भिडियो म्युजिक बनाउनु जस्तो लाग्यो, त्यस्तो जस्तो लाग्यो मलाई त एकदमै।
के म्युजिक भिडियोहरू बनाउँ जस्तो लाग्यो है?
हिउँदोमा चाहिँ यता रमाइलो हुँदो रहेछ, बर्खामा चाहिँ यता आउनै सकिँदैन।
हजुर, यहाँनिर ए तपाईँको ठ्याक्कै यसको पारीपट्टि हो तपाईँको गाउँ चाहिँ, मेरिङदेन नाल्बो, अनि ठ्याक्कै वारीपट्टि भनेपछि यो यहाँ आउनुभएकै थिएन दाइ पनि?
आउनु चाहिँ पहिले नै आएको, तर यति नजिकबाट आएको थिएन। पोहोर हामी आएको थियौँ, यो पल्लोपट्टिसम्म आएको थियौँ।
ए हजुर
पानीको त्यो जुन उसको हावाले फुकेर क्लोज आउनै नसकेको।
हजुर, है यहाँ अलिक जस बर्खामा त जस यतासम्मै यहाँ त बस्नै नसकिने रहेछ।
हो हो हो। सानोमा म मुनिसम्म आएको छु, मुनि देवी छ त्यहाँ धेरैचोटि आएको मुनि चाहिँ, तर माथि चाहिँ नउक्लेको।
हजुर, ए कस्तो आनन्दको ठाउँ रहेछ है।
एकदम खुसी लाग्यो भाइले यहाँ आज भयो, आफू पनि आइयो, एकदम खुसी लाग्यो एकदमै।
ल है हो ल है, अब यो एउटा अवसर जुरेको छ आज 82 साल, अब आज फागुन महिनाको 1 गते खासमा हामी दाइको बुवा आमाको स्मृतिमा आयोजना गरिएको कप पुरुष तथा महिला फुटबल कपको फाइनल छ आज। अनि त्यो कार्यक्रममा आउँदाखेरि ठ्याक्कै पारीपट्टि चाहिँ हामी तरेका छौँ हिजो होइन।
अब हामी एकछिनमा लाग्नेछौँ।
हजुर, ल बहुत रमाइलो भएको छ आज। ल यहाँ माथि चढ्ने अर्थात् झर्नातिर जाने सिँढी पनि बनाएको रहेछ यहाँनिर, झर्ना माथिबाट देखिरहेको छ।
जबरजस्ती बनाएको है, कसरी गर्दैछ।
फेरि यहाँनिर चाहिँ एउटा देवी पनि रहेछ, यो चाहिँ फुङफुङ्गे देवी।
मेन देवी चाहिँ यहाँ
यहाँनिर ए हो त रहेछ, हो
म खिच्ने
हो। क्यामेरा नि मोबाइलबाट पो आउँदो रहेछ स्लो मोसनमा।
स्लो मोसनमा खिच्ने स्लो मोसन कहाँ छ?
नमस्कार सेवारो, यतिखेर म ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिकामा आइपुगेको छु र तपाईँले यो पछाडिको मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। पछिल्लो समय निकै चर्चामा रहेको छ यो फुङफुङ्गे झर्ना भनिन्छ यसलाई। र यतिखेर यो हिउँद अर्थात् आज यो फागुन महिनाको 1 गते 2082 सालमा छौँ र यो हिउँदमा पनि यसको यो पानीको बहाव यति राम्रो छ, यति स्वच्छ कञ्चन, यति पवित्र एउटा यहाँ जल यहाँ झरिरहन्छ। अनि हेर्दाखेरि लाग्छ कि यो माथि आकाशमाथि अर्थात् क्षितिज माथिबाट चाहिँ यो पानी बर्सिरहेको छ, त्यस्तो एउटा आनन्दको ठाउँ। र यो फुङफुङ्गे झर्नालाई अझ चर्चामा ल्याउनको लागि भनेर केही समय अगाडि मात्रै यहाँ नजिकै फुङफुङे महोत्सव पनि आयोजना गरिएको थियो, जहाँ चाहिँ राष्ट्रिय स्तरका एकदमै चर्चित कलाकारहरू यहाँ आएर आफ्नो प्रस्तुति सँगसँगै यो झर्नालाई अझ चर्चामा अझ प्रचार प्रसार गर्नको लागि पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
फुङफुङे महोत्सवहरू होइन,
र यहाँका सम्पूर्ण आयोजक टिम अथवा सम्पूर्ण यहाँको स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो यस्तो ठाउँहरू छन् जहाँ कि हाम्रा यति धेरै प्राकृतिक एउटा दृश्यहरू छन्, जुन कुरा प्राकृतिक रूपमा बनेका चिजहरू, प्राकृतिक रूपमा बनेका यस्ता हाम्रा चाहिँ हाम्रा सम्पत्तिहरू छन्। देश विदेशमा जाने हो भने सबै कुरा कृत्रिम बनाएर कुनै डाँडाकाँडा देख्नै नहुने अथवा कुनै कृत्रिम बनाएर पनि पर्यटकहरू भित्रै रहेका छन् होइन। वर्षौँ चाहिँ वर्षेनी चाहिँ निकै ठुलो बजेटमा पर्यटनहरूबाट चाहिँ देशले आर्थिक समृद्धि गर्छ। तर हामीसँग नेपालमा यस्ता यति धेरै महत्त्वपूर्ण प्राकृतिक स्रोत साधनहरू हुँदाहुँदै पनि हामीले ती कुरालाई सही सदुपयोग गर्न सकिरहेका छैनौँ, जसलाई आवश्यक प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। यसले चाहिँ देश विदेशमा चाहिँ प्रचार प्रसार गरेर विभिन्न प्रकारका स्वदेश तथा विदेशका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याउन सकियो भने यो ठाउँको चर्चा पनि हुने भयो, सँगसँगै यहाँका स्थानीयहरूले रोजगारी पनि प्राप्त हुने भए र पर्यटनमा पनि अझ थप टेवा पुग्ने चाहिँ एउटा सम्भावना र त्यस्ता स्रोतहरू छन्, सम्भावनाहरू छन्। ती सम्भावनाहरू हुँदाहुँदै पनि हामीले ती कुराहरू चाहिँ प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। त्यसैले तपाईँहरू पनि यो फुङफुङ्गे झर्ना एकचोटि अवलोकन गर्न आउनुहोला। संयोगवश म पनि यहाँ आइपुगेको छु, अत्यन्तै खुसी लागेको छ। म चाहिँ यो अब ताप्लेजुङमा मेरिङबेन 6 नाल्बु योभन्दा पारिपट्टि पर्छ, यो चाहिँ निक्वा खोलाको 2 नम्बर पर्छ। त्यहाँबाट आउन करिब करिब त्यही 3 घन्टाको हाराहारीमा लगभग लाग्छ। र यहाँ चाहिँ खासमा म स्वर्गीय सुखबहादुर नाल्बो, यसै गरी श्रीमती मनमाया फेन्दुवा नाल्बो स्मृति कप वडा स्तरीय पुरुष तथा महिला फुटबल खेलको आयोजना गरिएको छ गत माघ 25 गतेदेखि फागुन 1 गतेसम्म। अनि त्यसैको लागि चाहिँ म यहाँ अब त्यहाँ कार्यक्रममा आउँदाखेरि ठ्याक्कै यहाँ पनि आइपुग्ने अवसर जुर्यो। यसको लागि चाहिँ हाम्रो आदरणीय दाई जसले जो कार्यक्रम आयोजना गर्नुभएको छ, फुटबल प्रतियोगिताको आयोजना गर्नुभयो र करिब 40-50 लाखभन्दा बढीको लगानीमा चाहिँ उहाँले एकल आफ्नो लगानीमा त्यहाँ स्मृति एउटा खेल मैदानको निर्माण गर्नुभएको छ। त्यसको उद्घाटन सँगसँगै चाहिँ यहाँ खेल को आयोजना पनि गरिएको थियो र त्यो खेलकुदको रिपोर्टिङको क्रममा आउँदाखेरि ठ्याक्कै अगाडिपट्टि त्यसको पारिपट्टि चाहिँ यहाँ आइपुग्ने संयोग जुरेको छ। दाइलाई धेरै धेरै धन्यवाद छ। त्यतिखेर क्यामेरामा चाहिँ हाम्रो रविन कुमार नार्मल दाइ नै हुनुहुन्छ। हङकङबाट चाहिँ केही दिन अगाडि मात्रै उहाँ नेपाल र आफ्नो गृह जिल्ला अथवा यो आफ्नो जन्मस्थलमा आइपुग्नु भएको छ र ठ्याक्कै पारिपट्टि चाहिँ हामी आइपुगेका छौँ। धेरै धेरै खुसी लागेको छ र तपाईँहरू पनि यो फुङफुङ्गे झर्ना चाहिँ एकचोटि अवश्य भ्रमण गर्न आउनुहोला। धन्यवाद सेवारो।
यो फुङफुङे देवीको अदृश्य शक्ति छ यहाँ।
यो यहाँनिर है
यहाँ धेरै पर्यटकहरू आउँथ्यो होइन,
हजुर,
धेरै यो थान चाहिँ यहाँ होला नि।
ओहो थान पनि रहेछ त। यो चाहिँ फुङफुङ्गे देवी हो तगेरा सेवा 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 फुङफुङ्गे झर्नाको
कति सालतिर पार्टीले
काखमा अवस्थित केही छ त मूर्तिहरू छ केही?
यो पार्टी छ नि त्यहाँ, पार्टी छ यो
ए हजुर, यो चौतारा लेखेको छ, कसैको नाममा हो कि अथवा त्यो कि देवीकै नाममा लेखेको कि के हो?
कसैको नाममा बनाएको छ,
केही त्यति बुझिने अवस्था छैन।
देखिँदैन होइन।
यो विशेष लुङदरहरू छ। यो चाहिँ बौद्ध धर्मले विशेष यहाँ मान्ने गरेको जस्तो। यहाँ चाहिँ
ऊ पानी यता उता छिरा ल्याएको टनल सुरु
ए सुरुङ यहाँनिर। ए यो कहाँबाट छिराएको छ पानी चाहिँ?
यो पानी हाम्रो गाउँबाट छिराएको,
त्यहाँबाट यहाँ छिराएको यो पानी।
पारीपट्टि खोला आउँछ त्यो यता यता ल्याएको।
आमा, यो चाहिँ फुङफुङे देवी, फुङफुङदेन देवीस्थान, मिवा खोला 4 चाहिँ पो रहेछ त। मिक्वा खोला 4 साँबा ताप्लेजुङ, हरकटे पशुपालन तथा कृषि फर्म फुङलिङ 11 ले बोर्ड सौजन्य गरेको रहेछ र मिक्वा खोला 4 फुङफुङदेन देवी थान रहेछ। ओहो हो
यहाँ
ओहो, यो चाहिँ खतरै रहेछ नि त। हो देवीथान चाहिँ
चाहिँ भोग दिने ठाउँ है यो त।
यहाँनिर यो बलि नै दिन्छ।
दिन्छ नि
ए ओहो,
यति यो खिचिरहेछ
फुङफुङदेन खिचिरहेको छ दाजु। फुङफुङदेन देवी थानको दृश्य।
देवी ठाउँ
ओहो, खतरा रहेछ है लु। चरा कि परेवा
परेवा
लु बाहिर निस्कौँ हामी।
परेवाले पुरा अवलोकन गरिरहेको क्या हामीले त।
देवीको रूपमा आएर हेर्दैछ जस्तो छ यसले नि। ओहो, यो फुङफुङदेनको ठ्याक्कै तर अगाडिपट्टि काखैमा फुङफुङदेन देवी, मिक्वा खोला 4।
यहाँ चाहिँ भोग दिने पकाइ खाने ठाउँ।
ओहो, रहेछ। लु यता अब घुम्ने ठाउँ होला।
यहाँ माथि चाहिँ उता निस्किनु
ए ल, फङफङदेन याक्थुङ केलाङ समूह धरान 5 देउराली सुनसरीले चाहिँ यहाँ के सौजन्य गरेको होला।
हाइड्रोले रडले बनाएको छ नि।
यो चाहिँ फङफङदेनको ठ्याक्कै अगाडिपट्टि काखैमा रहेको यो फङफङदेन देवी स्थान रहेछ।
यिनीहरूले चाहिँ पिक्चरमा संरक्षण गरेको छ।
हो रहेछ है। लु एकदम राम्रो, माङको शक्ति सदैव यहाँ प्राप्त भइरहोस् र यो ठाउँलाई संरक्षण गरेर राख्न जरुरी छ यस्ता ठाउँहरूलाई। निक्वा खोला 4 यो ताप्लेजुङमा यो निर्माण भइरहेको मिडल मेवा हाइड्रो पावरको दृश्य। यो पारिपट्टि मास्तिर यो खोलाई सुकाएर ठ्याक्कै खोलालाई पारिपट्टि तल झारिरहेछ, पुरै सामान यत्रो क्रेन उठाएर सार्दैछ। यहाँ बसिरहेछ pilot. Middle Mewa hydro power project 73.5 मेगावाटको emergency evacuation plan. Division वन कार्यालय ताप्लेजुङ। ल अनि हाम्रो दयाङको फोटो छ त नि। अफवाहको विश्वास नगरौँ, रेड पान्डाको कुनै पनि अङ्गहरू बिक्री वितरण नहुने कुरालाई मनन गरौँ। अहिलेका सुपरहिट दयाहाङ राई, वन डिभिजन कार्यालय ताप्लेजुङ। यहाँनिर चाहिँ मिडल मेवा हाइड्रो पावर बन्दै रहेछ र पुरै हो ल यो चाहिँ मिडल मेवा हाइड्रो पावर रहेछ। माथि माथि बाटो त है,
यहाँदेखि अझै माथि
खोला नाला सुकाएर माथि चाहिँ ठ्याक्कै फङफङदेन झर्ना, ठ्याक्कै यहाँ तलतिर चाहिँ पुरै हाइड्रो पावरहरू बनिराखेको छ, विकास निर्माणको कामहरू हो। ल अर्ग्यानिक रक्सी
अगाडि रक्सी पारेको नदेखि थोपर भयो भन्नु।
ल ठिक छ, यो हो नि त तरिका नि। ठ्याक्क चिरिप्प तिन पानी पार्ने हो होइन, ठ्याक्कैसँगले
अब पहिले त छोरी मान्छे पो रक्सी पार्थ्यो, अहिले त छोरा मान्छे पार्दो रहेछ।
है। अब पालो, अब
छोरी मान्छे त प्रधानमन्त्री भयो क्या त्यो।
दाजु, अब पालो अब
प्रधानमन्त्री, गृहमन्त्री सबै कब्जा
भइसक्यो होइन। ल ठिक छ। खोला सुकाएर कहाँदेखि कहाँ निस्क्यो होइन। अनि यो पारिपट्टि देखिएको चाहिँ नाल्बु गाउँ, मेरिङदेन 6 नाल्बु हो है।